तपाईँ जुन चाहिँ छ नि, एउटाको बदली दुई दुईवटा त्यो ठुलो देख्छ नि भनेर चाहिँ।
बेलुका बेलुका हामी चाहिँ सालबारीमा चटपटे खान आएको छ। हामी चाहिँ चटपटे। त्यहाँनिर चाहिँ पुरा भिडभाड रहेछ, भिडभाड। अन्त अहिले म चाहिँ बाहिर निक्लिरहेको छु नानीहरूसँग हल्का यहाँनिर चटपटे खानु लागि। वाउ, यति मजाले चटपटे। उनीहरूको सेल्फी हेर्नु, सेल्फी हेर्नु त उनीहरूले जिब्रो निकाली निकाली सेल्फी खिच्छ उनीहरूले चाहिँ। अब त्यो जिब्रो चाहिँ किन निकालेको? ल, उनीहरूले चाहिँ जिब्रो निकाल्यो भने सेल्फी खिच्छ। हुन आँटेको छ च्यालेन्ज हाम्रो, पानीपुरी च्यालेन्ज। ल, मजाले बनाउनु है, पानीपुरी च्यालेन्ज हुन आँटेको चाहिँ। ल, कहाँ उभिएर खाने? देख्दैन होला हौ तिमीहरूलाई। ल ल ल, सुरु। ल, रेडी, 1, 2, 3, go! ल, अब चाहिँ फटाफट खानु पऱ्यो, फटाफट। पानी कम्ती रहेछ हौ, पानी कम्ती रहेछ नि। ल, आम्माम। ल, तिमीले फटाफट बनाउनु पऱ्यो है। वा, अब चाहिँ यहाँ च्यालेन्ज खतरा हुँदैछ, खतरै भइरहेको छ है। ल, जितेको जस्तो छ है, पत्लुले जितेको जस्तो छ, पत्लुले जितेको जस्तै छ। यहाँनिर तिनवटा मात्रै छ हेर्नु। ल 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 ल, उसले जित्यो। ल, खानु पऱ्यो है। कन्टिन्यू कन्टिन्यू लगिरहेछ। यसमा कतिवटा रहेछ? कतिवटा? होइन, यसमा कतिवटा हुन्छ एउटामा? 8 पिस। ल, फेरि आउँदैछ, फेरि आउँदैछ। ल, यो हो नि त नि, खै भने। हाम्रो एकजना बहिनीले जितिसकेको छ च्यालेन्ज चाहिँ। अब फेरि उनीहरूलाई फेरि एउटा एउटा गरेर अब यो पनि जित्नु पऱ्यो नि तिमीले नै, अन्त मात्रै पाउँछ है। अघि एक खेप चाहिँ उसले जितेको छ, अब त्यसको गिफ्ट आउँदैछ। अब फेरि अर्को एउटा प्लेट। अहिलेको चाहिँ के हो यो चाहिँ? दहीवाला रहेछ नि। ल, अब चाहिँ पानीपुरी पक्का आउँदैछ है उनीहरूलाई। फालिदियो, फालिदियो रहेछ पानीपुरीवाला। अब यो पनि जित्नु पऱ्यो है, उसले नै जित्यो भने मात्रै प्राइज पाउँछ नि। मजाले म पानी हालिदिनु मजाले। आमामा, खतरा खाउँ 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 लाग्यो। अन्त अहिले चाहिँ ड्र भइराखेको छ। ड्रमै नखानु, उनीहरूले खानु नसक्ने अरे, खानै सक्दैन भन्दैछ, ड्रमै भएन अब यो गेम। अब मेरो यो चाहिँ के गर्दैछ यहाँ, केक खाँदैछ आज फेरि। अहिलेको टाइम चाहिँ भएको छ हाम्रो 8 बजेर 25। ठ्याक्कै। हो यसरी, हो यसरी। खै यो गर त, यो राख त, हो यसरी। यो राख।
हामी चाहिँ कहाँ छ? हामी चाहिँ सालबारीमा छ। अन्त अहिले चाहिँ कति बज्यो भन्दाखेरि 8:34, 8:34। अन्त हामी चाहिँ अब घर गएको। अनि आज चाहिँ के थियो?
भोलि चाहिँ बिहा छ र हामी चाहिँ आज चाहिँ भागेको। बेसी काम हुन्छ आज।
अन्त हामीले चाहिँ पानीपुरी च्यालेन्ज गऱ्यौँ, भक्कु पानीपुरी खायौँ।
हामीले चाहिँ मियामो Done for the night. घर गएर कसरी खाना खाने?
डिस्को हुन्छ घरमा आज।
अँ, आज बेलुका चाहिँ हुन्छ। मोटुले चाहिँ अघि
पक्रिनु दादुको त्यसरी होइन, यसरी।
फ्रुटै खाउँला, सेन्टर फ्रुटै खान्छ।
मलाई अप्ठ्यारो भयो नि त हौ।
15वटा दिएको टुक्रा छ।
सेन्टर फ्रुट।
अरू के खान्छ?
सो या, हामी चाहिँ सालबारीमा छौँ। सालबारी अझै क्लोज भइसक्यो।
यहाँ दोकानमा चाहिँ सेन्टर फ्रुट किन्नु हुँदैछ जो जसले।
अँ, हेर्नु त, सालबारी अझै क्लोज भइसक्यो।
दुईजना मात्रै भइरहेछ अगाडि।
चार चार चारवटा चाहिँ के भएछ? 4 3 12। मलाई मात्रै तिनवटा भएछ ल।
Thank you. हामी चाहिँ हिँड्दै गएको, आउँदाखेरि चाहिँ हामी टोटोमा आएको थियो।
अघि चाहिँ हामी टोटोमा आएको थियो अघि आउँदा, अन्त अब चाहिँ हामी बेसी खाएर गएको। हामी हिँड्दै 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 हिँड्दै।
अब हामी हिँडेर जाने,
अलिक पच्छ भनेर चाहिँ होइन।
हिँडेर जाने।
अब कस्तो टाढो पर्छ त हिँडेर गयो भने, ऊबाट सालबारीबाट चढौँ न।
अनि के हुन हिँड्दैछौँ।
ऊबाट कस्तो साह्रो पर्छ त। हामी चाहिँ अब आयो सेन्टर फ्रुट सपाउँदै जाने हो।
यतापट्टि जाउँ होला है जो जो।
यहाँबाट गाडी आउँदैन नि, उतापट्टि गयो भने त।
ए अँ, त्यो नि हो, हुन्छ।
यहाँ जाउँ उतापट्टि।
हामीले गएको घर गएको घर सक्यो त्यहाँदेखि।
बेसी खायो आज।
कतिवटा खायो हामीले बहिनी टोटल?
थाहा पनि कतिवटा खायो, 8 8 9, ए 8 8 16,
20वटा भन्दा बेसी छैन हामीले।
है मोटु, 20वटामा बेसी खायो।
झन्डै निकालेँ मैले त झन्।
अनि यहाँ भुइँमा चाहिँ गाइस पुरै हिलो रहेछ।
अब लाइट बाल्नुपर्छ नि, अन्त लाइटै नबालेर।
ए
अब चाहिँ हामीले यहाँबाट टोटो पक्रिसकेको छ, तर टोटो चाहिँ एकपट्टि बाङ्गो भइरहेको छ। यहाँनिर तिनजना छ, हामी तिनजना। अन्त आज मजा आयो, मजा आयो कि आएन?
हजुर।
मजा आयो,
मजा आयो। मुटुलाई मजा आयो।
मजा आयो।
र अनि अब चाहिँ गएर घरमा केही प्रिपरेसन हुँदै होला, त्योहरू देखाउने। अन्त यहाँ चिकन खाने, चिकन खोइ तिमीहरू खाइसक्यो?
डान्स हान्दै होला।
ल अन्त अब घरमा गएर भेट्ने है। Okay, bye. ल सो र गुड मर्निङ, टासी देलेक फ्याबुला। र म चाहिँ अहिले सिलगढी आइराखेको है, सबैजनालाई थाहा भएकै कुरा हो। र म चाहिँ अहिले यहाँ बहिनीको बिहामा आएको। आज चाहिँ बिहा हो, आज चाहिँ सन्डे है। अन्त त्यही डम्फरहरू पनि सबैजना हाम्रो टिस्टा भेलीबाट आउनुभएको रहेछ, जोजोहरू रहेछ है, मेरो साथीको जोजोहरू, उहाँहरूसँग धेरै पहिलादेखि नै जान पहचान। अन्त यहाँ लुगाहरू पनि बेहुला बेहुलीको लुगाहरू ठ्याक्कै यहाँनिर सेगेमहरू गर्नु, साङहरू गर्नु लागि चाहिँ यहाँ रेडी गरेर राखेको छ धेरै। यहाँ हेर्नुहोस्, आजकलको त टोपीहरू पनि क्या मजाको टोपीहरू यस्तो रहेछ। यो चाहिँ बेहुलाको रहेछ, अनि यो चाहिँ बेहुलीको है, यति मजाको। अन्त लुगाहरू पनि धेरै राम्रो राम्रो लुगाहरू यहाँनिर छ, गहनाहरू। अनि यहाँ छेसोम, उहाँको छेसोम है। यहाँनिर चाहिँ ठ्याक्कै अब छिमीहरू परिरहेछ मजाले यहाँनिर। हेर्नुहोस्, वाह। र अनि अब चाहिँ केही छिन पछाडि हाम्रो डम्फरे उहाँहरूले आस्याङहरूले साङहरू गर्नुहुँदैछ। त्यसको पछाडि चाहिँ कसरी के रहेछ साङ सेर्गेम, युला शिलाहरूलाई, युला सिद्धाहरूलाई साङ सेर्गेम गर्ने, आफ्नो कुलदेवतालाई बिलबन यस्तोहरू गर्ने हो नि त, माग्ने हो है।
हेरौँ अब चाहिँ कस्तो चाहिँ हुने रहेछ। ल सो अन्त हेर्दै गर्नुहोस् आजको भ्लग चाहिँ कस्तो हुने रहेछ है। ल सो अन्त हेर्नुहोस् है।
हेलो। हजुर।
पारेङग्यामहेन्से य्होन खसीनम चु ग्यागरला नाम्सारी योन्जन फजाङला धिनदेरी य्हाङ खबा मुला भिसमी तिनी सेमुला धुनारी य्हाङ डम्फुरी उदिक साङसेकेम लसी पिन्गे भिसीनम चुरी व्हाइ गोबान मुला। चुरी स्युबा य्हाङला सेवा खाइबागदे, ढन्बा तम्बा आसेङाङी ज्योज्यो जोन नाना बुरिङ आखे मामदा य्हार्दन य्हार्दन फ्याफुल्ला।
यो चाहिँ अब उहाँहरूले तामाङ है, डम्फरेहरूले उहाँहरूले के गर्दैछ भनेपछि चाहिँ उहाँहरूले अब कतिजनाले बुझ्नु हुँदैन नि त है, तामाङ कुराबाट के के भन्दैछ भनेपछि चाहिँ अब यो चाहिँ घरको कुलदेवताहरूलाई, घरको आफ्नो है युला सिदाहरूलाई है, जग्गा अब आफ्नो आफ्नो ठाउँ ठाउँको एउटा युला एउटा सिदाहरू हुन्छ नि त नि, कुलदेवताहरू, उहाँहरूलाई सबैलाई धुपहरू लगाएर है, सेर्केमहरू चढाएर अनि उहाँहरूले चाहिँ अब यो आजको यो यस्तो बिहा शुभ कार्यमा चाहिँ केही बाधा विघ्नहरू यसरी नआओस् है, तपाईँहरूलाई त्यसको उयसमा चाहिँ हामी यसरी साङ धुप बालेर तपाईँहरूलाई प्रसन्न गर्दैछु, हामी खुसी यसरी गर्दैछु, तपाईँहरूले त्यसको लागि चाहिँ एकदमै रक्षा गरिदिनुपर्छ, यस्तो गरिदिनुपर्छ भनेर उहाँहरूले एकदमै बल बिन्तीहरू माग्नुहुँदैछ है। यो एउटा तामाङ सेलो तपाईँहरूले हामी सबैले बुझ्नु सक्यो भने चाहिँ एकदमै यो चाहिँ भावुक हुने रहेछ कि, एकदमै भावुक भएर, एकदमै इमोसनल भएर यसरी आउने रहेछ। मलाई पनि हिजो उहाँको यो सेलो एउटा हुन्छ नि, डम्फरे एउटा तामाङ सेलो एउटा सुन्दाखेरि मलाई अब अटोमेटिकली एउटा यो भएर आउँछ है, यस्तो इमोसनल भएर। अन्त धेरै यसमा चाहिँ बुझ्नु सक्नुपर्ने रहेछ। अन्त यो चाहिँ उहाँले चाहिँ के गर्दैछ भनेपछि अब सेर्केम चढाउँदैछ है। अब हुनु त देख्दाखेरि चाहिँ रङ यसरी देख्छ, तर यो चाहिँ अब आफ्नो घरको कुलदेवतालाई है, अब आफ्नो गाउँठाउँको एउटा युला सिदाहरूलाई चाहिँ यसरी कुलदेवताहरूलाई चाहिँ सेर्केम चढाउँदैछ। अन्त हाम्रो बहिनी पनि धेरै इमोसनल भइरहेछ बिचरा। अनि छोरी चेलीको जात हो है, यसरी जानु नै पर्छ। तर केही छैन, दुइटै फ्यामिली एकदम राम्रो हुनुहुन्छ उहाँहरू। तर बहिनी, हाम्रो चाङ, अन्त भाइ, आनी धेरै इमोसनल भइरहनु भएको छ एकदमै तपाईँहरूलाई है। अन्त तपाईँहरूको अब सन्तानलाई बिग कङ्ग्रेचुलेसन, यसरी राम्रो तपाईँहरूले बिहाहरू यसरी ध्यान गरिदिनु भयो बहिनीलाई, एकदमै तपाईँलाई सुख शान्ति भएर जाओस् है, एकदमै राम्रो भएर जाओस्। अन्त धेरै खुसी, धेरै माया छ बहिनीलाई पनि। अन्त आनीहरूलाई, मेरो भाइ बुहारीहरूलाई कहिले पनि बिर्सिने छुइनँ। धेरै उयोहरू सम्झना, तपाईँहरूलाई धेरै माया है। अन्त बिचरा बहिनी धेरै इमोसनल भइराखेको छ। अनि राम्रो छ, अब तपाईँहरूको शुभ कार्य सफल भएर जाओस् है, धेरै उयो भएर जाओस्। Once again, congratulations.
बजाउनु एउटा अनिवार्य छ। अनि हामी यसरी डम्फरे आसेकहरू तपाईँले यसरी निम्ताउनुभयो। अनि यति टाढोबाट हामी आएर तपाईँहरू योन्जन परिवार है, यो हामीले आज साङ सेर्केम गरेको कारणहरू चाहिँ के हो भन्दाखेरि, तपाईँहरूको घर परिवारभित्र आज शुभ कर्महरू हुँदैछ। यो शुभ कर्महरूलाई कुनै बाधा विघ्न भन्ने कुरो नआइदियोस् भनेर हामीले सिमे भुमे नाग नगिनी लालु देवदेवताहरूलाई, आफ्नो इष्टदेवलाई, अनि हाम्रो योन्जन परिवारको घरको खोला डाँडा आखे मेमे झ्यो झ्योमो एकदम घिउवा घिउवा भएर बस्नुभएका उहाँलाई पनि सम्झेर नै यो सेर्गेम साङ, धेरै किसिमको साङहरूले उहाँलाई प्रसन्न गऱ्यौँ हामीले है। सुनपाती साङ, भैरौनी साङ भन्छ, यो चञ्चनपाती भन्छ, अनि पैका साङ भन्छ। यो साङहरू सबै नै लगाएर हामीले उहाँलाई शुद्धिकरण गराएर मनाएर शिव र शिव बोबाटो भने चाहिँ के छ भने तपाईँहरू एकदम शान्ति भावले बसिदिनुहोस् देवी देवताहरू, आफ्ना आखी मेमेहरू। कुनै हामीलाई यो कर्म गर्दाखेरि कुनै प्रकारको हामीलाई बाधा विघ्नहरू नदिनुहोस् भनेर हामी डम्फुरा आसेङहरूको प्रार्थना यो साङ सेर्गेम गरिएको हो है। आजको हामी डम्फुरा आसेङहरूबाट पनि आजको दुलहा दुलही सेबु सेमुलाई पनि उहाँहरूको जीवनमा सुख शान्ति समृद्धिले ढाकुन् भनेर चाहिँ हामीले यस्तै अलिकति डम्फुको एउटा सुर तालमा चाहिँ हामीले यो साङ सेर्गेमहरू गरिरहेछौँ। लसो।
यो चाहिँ के गर्दैछ भनेपछि चाहिँ त्यहाँनिर सेर्गेममा चाहिँ दुईवटा सेर्गेम राखेको हुँदो रहेछ। एउटामा चाहिँ रम राखेको हुँदो रहेछ, एउटामा चाहिँ यो दुध राखेको हुँदो रहेछ। यो चाहिँ पञ्च अमृतको नाममा चाहिँ उहाँहरूले यसरी चोख्याउँदो रहेछ। यो चाहिँ पञ्च अमृत जस्तो उयो गरेर चाहिँ चोख्याएको अवस्था रहेछ यो चाहिँ। यहाँहरू चाहिँ अहिले।
हजुर, हजुर। हामी चाहिँ
लसो र अब चाहिँ जन्तीबाट उहाँ के भन्छ लमीहरू पनि आइसक्नु भइसकेको छ। जब पनि जन्तीहरू यसरी बेहुला आउनुभन्दा अगाडि चाहिँ यसरी लमी दुईजना आउनु भएर चाहिँ सगुन राखेर उहाँहरूले चाहिँ अब जन्ती ल्याउनु नल्याउनु भनेर उहाँहरूले चाहिँ पर्मिसन लिने गर्छ है। अब चाहिँ जन्ती उहाँहरू आइसक्नु भएको छ अनि लमी दुईजना आउनु भएर चाहिँ घरको फ्यामिलीहरूलाई, घरको ठुलो फ्यामिलीहरूलाई चाहिँ उहाँहरूले आज्ञा माग्नु हुँदैछ है। कतिवटा तामाङ कुराबाट पनि गर्नुभएको छ, कति नेपालीबाट पनि गर्नुभएको छ। अन्त त्यही हो है। लसो, अनि सुन्नुहोस् कस्तो रहेछ है, तामाङ कुराबाट पनि नेपालीबाट पनि भन्नुभएको छ।
पर्बो त्यसै पाङ्मन आशीर्वाद हेर्नुहोस्, अस्ति हामी आयौँ है, दस्तुर अनुसार हामी यहाँ हाम्रो भाइहरू बस्नुभएको थियो र हामीले तपाईँको चरणमा माग्नु आएका छौँ। र सबै हेर्दा ओर्दा उहाँहरूको सुविधाजनक यसो संजोग मिलाउँदाखेरि आजको दिनमा चाहिँ भलो तिथि भलो बार शुभ बार निस्किएकोले हुँदाखेरि चाहिँ आज हामीले बेहुला लिएर आएको छौँ र उसको शाखा सन्तान पनि लिएर आएको छौँ र हामी आइपुग्यौँ भनेर चाहिँ यो सगुन।
दामी छ दुईजनालाई।
पहिला तपाईँले लगाइदिनु नानी।
आमा है, आमा, ल।
दुईजना।
अब त्यो राखेर दुई दुना तिन चाहिँ। Thank you. अब यहाँ सक्यो।